अरे त्यही त, यो धेरैले यो गरेको पनि देखिन्छ पुराना पुराना मान्छेहरूले।
हो हो, यो किन गर्ने सिकाएको हो भने यसमा विज्ञान छ।
ए,
यो स्पर्श 108 पटक पुग्यो भने यसको हामीलाई असर पर्छ।
अनि यो मालै जप्नुपर्छ भन्ने कुरा र यो हातमा यसरी जप्ने कुरामा के छ यो फरक?
यो करमाला यो हो, यसको नाम करमाला भन्छन्।
करमाला, कर भनेको हात।
करमाला हो। यो करमाला जप्ने विधि छ है।
ए
अब यसरी जपेपछि गणना पनि मिलिहाल्यो, 108 पुर्यायो होइन। अनि यो पनि एक पटक दुई पटक यस्तो यो यहाँ जुन छोइन्छ नि, यो चाहिँ बिहान पख ब्राह्म मुहुर्तमा यो औँलामा यसरी अठ्याएरै छुनुपर्छ। छोएको हाम्रो जीवनको चाहिँ स्वच्छताको लागि, दिमागको स्वस्थताको लागि मद्दत गर्छ।
अनि यो यति नै जप्नुपर्छ भन्ने अथवा 108 जप्नुपर्छ भन्ने, 1008 जप्नुपर्छ भन्ने।
होइन, यो त यति होइन, मैले भने यो यति पटक चाहिँ यसलाई स्पर्श गर्नुपर्छ भन्ने कुरा हिसाब गरे होला नि यो होइन।
हजुर
अहिले पनि चाहिँ यो गर्नेमा यसरी चाहिँ यसो गर्नुहोस् भनेर सिकाउँछ होइन। मुद्रा, यो योग मुद्रा भन्ने हुन्छ नि, हो त्यो चाहिँ नि भित्र यो पनि हो।
हजुर, मुद्रा हो।
यो जप योग भन्छ नि यसलाई है, यो योग हो। यो चाहिँ नि एकपटक गायत्री भनुन्जेलसम्म यहाँ अठ्यायो, अर्को पटक भन्दा यहाँ अठ्यायो, यहाँ अर्को, यति बेरसम्म चाहिँ यो स्पर्श गर्यो। यसरी 108 पटकसम्म स्पर्श गऱ्यौ भने तिम्रो चाहिँ दिमागलाई यो फाइदा हुन्छ, तिम्रो चाहिँ यसो मुटुलाई यो फाइदा हुन्छ, यो हुन्छ भन्ने त्यो विज्ञान छ यसमा।
पुरानै जमानादेखि मालै लिएर जप्ने चलन थियो कि यसरी जप्नु पहिलेदेखि यो थियो?
पहिले यही थियो, यही हो। अनि माला जप्ने चाहिँ नि त मालाले जप्ने भनेको तान्त्रिकहरूले ल्याएका हुन्, वैदिकहरूले होइन।
ए, यो वैदिकी तान्त्रिकी दीक्षा भनेर पनि भनिन्छ।
वैदिक दीक्षा भनेको गायत्री मन्त्र हो, तान्त्रिक भनेको हाम्रो अब अष्टाक्षरी मन्त्रहरू यिनीहरू तान्त्रिकी हुन्।
ए हजुर,
अनि यो चाहिँ नि रुद्रयामल तन्त्र भन्ने किताब छ, त्योमा त आएको छ।
अच्छा अच्छा,
अब त्यसो भएको हुनाले यो चाहिँ नि, अनि अर्को कुरा के हो भने यो हाम्रो चाहिँ नि मन्त्र जुन छ नि, हामीले दीक्षा दिएको वैष्णव मन्त्र, त्यो अनुष्ठानको लागि हो,
हजुर, ए अनुष्ठानको लागि
त्यो अनुष्ठान गर्नलाई हो। यो दैनिकी हो गायत्री। वास्तवमा त्यो दैनिकी होइन, उल्टो गरेका छन् हाम्रा निम्बार्कीहरूले। गायत्री बरु छोडे हुन्छ, त्यो चाहिँ जप्नुपर्छ भन्छन् गुरुहरूले, किनभने गुरुहरूमा स्वार्थ छ।
ग्राह्यता प्रमुखता हिजोआज त्यसलाई दिएको देखिन्छ।
हो, यो यसमा गुरुहरूको स्वार्थ हो। के स्वार्थ हो त भने अब चाहिँ मेरा गुरु भन्ने भावना आउँछ त्यसले, मेरा गुरुले दिएको मन्त्र जपेँ मैले भने गुरुको पनि ध्यान गर्नु भन्छन्। बिहान चाहिँ यसो गुरुको ध्यान पनि गर्नु, ओम क्लीं कृष्णाय भनेर बस्नु भनेर त्यो दीक्षा दिने मन्त्रमा लाई जोड दिएको हाम्रो वैष्णव मन्त्र सुनेपछिलाई हो। तर हाम्रो भागवतको सिद्धान्त के हो त भने द्वितीय स्कन्धमा अनुष्ठान गर्ने, कसलाई कसको उपासना कसरी गर्ने, के कामका लागि गर्ने भन्ने प्रसङ्ग छ त्यहाँ द्वितीय स्कन्धमा।
हजुर,
म कुन अध्याय त बिर्सेँ अब। त्यो चाहिँ नि त्यहाँ के हो त भनेदेखि त्यो विद्याको कामना, अब दीक्षा हामीहरूले एउटा चाहिँ भगवानको मात्रै लिन्छौँ, कृष्ण भगवानको मात्रै। तर यो सनातन धर्ममा नि आवश्यकता अनुसार दीक्षा लिएर अनुष्ठान गर्थे है। आवश्यकता अनुसार भनेको सन्तान नभएका मान्छेले तिमीले चाहिँ भगवान शिवको अनुष्ठान गर,
त्यहाँ फलानुको कामना छ भने फलानुको उपासना गर भनेको छ।
हो अनुष्ठान गर। अनि त्यहाँ यो कामना पर्यो भने शङ्करजीको विद्या कामस्तु गिरिशम भनेको छ।
विद्या चाहियो भने शङ्करजीको
त्यो त्यस्तो किसिमले चाहिँ हो। र अनि अकाम सर्वकाम हो मोक्ष काम उदारधि तीव्रेण भक्तियोगेन भजेत पुरुषम परम भन्ने पनि छ।
छ।
भनेको कामना छैन, छ जे छ सबै कुरामा भगवानको चाहिँ यसो अनुष्ठान गर्नु पनि गरे हुन्छ। भनेपछि हामीले जुन अष्टाक्षरी मन्त्रको हामीले चाहिँ अनुष्ठान गर्छौँ नि, त्यही अनुष्ठान सन्तान नहुँदा पनि अनुष्ठान गर्ने भनेको के रहेछ त भने जति अक्षर भएको मन्त्र छ त्यति नै लाख पटक त्यो मन्त्रको चाहिँ जप गरेर विधिपूर्वक एउटा गर्ने पुरस्चरण पनि भन्छन् त्यसलाई।
पुनश्चरण भनेको त्यही होइन।
हो, त्यो हो गर्न पर्ने बाबु। अब त्यसमा दुईटा कुरा गर्न पाइयो। एउटा कुनै कामना विशेषले पनि त्यो अनुष्ठान गरिने हुन्छ
कसैले यो त्यो अहिले जप्दाखेरि यो हातमा यसरी जनै यसरी अड्काएर यसरी लिएर गरिने चलन छ, यो के हो?
हो, यो यसो गरिकन अनि त्यहाँबाट यसो गर्छ
यो चाहिँ के हो यो?
होइन। यो त यस्तो बिहान छ कि छैन मैले कहीँ देखाएको छैन है, मैले देखाएको छैन, मैले त गरेको छैन त्यसरी।
त्यही त,
अनि त्यस्तो छ। अब कति जानिएको छ कति जानिएको छैन। अब हामी पनि के भयो भने वृन्दावन गएर पढ्यौँ,
त्यही प्रसङ्ग अहिलेकै थियो, दशकम धर्मलक्षणमा थियो।
दशकम धर्म लक्षणमा हामी गएका छौँ नि है। अब धीर विद्या भनेको धीमा यो कुरा उठेको हो। धी भनेको बुद्धि बढाउने काम गर। अब बुद्धि बढाउने काम गर्दाखेरि एउटा गायत्री मन्त्र हो है, त्यो चाहिँ विधिपूर्वक जप्ने, स्नान गर्नु, एकदम टाउकाबाट चाहिँ पानी खन्याउनु, यी सब चाहिँ हाम्रो बुद्धिलाई मजबुत गर्ने काम हो। अनि विद्या भनेको पढ्नु हो, शास्त्रको अध्ययन गर्नु।
अनि यो पुरुषहरूले जपेपछि महिलाहरूलाई हुन्छ कि महिलाहरूले जप्नु पर्दैन, कसो छ यो?
होइन, महिलाहरूले खास गरी त्यस्तो व्रतबन्धको चलन पनि पहिले थियो भनेको छ। अब उनीहरूलाई चाहिँ गायत्री मन्त्र सुन्न अधिकार पनि छ छन त। तर हामीहरूको यहाँ चाहिँ अब आर्य समाजीहरूले त पुरुषलाई स्त्रीलाई दुवैतिर
ए, महिलाहरूले गायत्री मन्त्र सुन्ने विधान पनि छ छन्लाई,
छ।
कहाँ पढ्न पाइन्छ यो?
यो त अब चाहिँ नि हाम्रा यी अपाला भइन् होइन, अत्रिकी छोरी, अत्रि ऋषिकी छोरी अपाला त वेद विद्याकी चाहिँ ठुलो विदुषी हुन् नि,
गार्गी पनि हुन अरे।
गार्गी पनि हुन् है। अब यस्ता यस्ता महिलाहरूले चाहिँ वेद पढाएर पढेका ऋषिहरू छन् है। अब वेद पढ्नमा महिलाहरूलाई चाहिँ निषेध गरेको अरू कुराले होइन।
खास यो पुरुषहरूले गायत्री मन्त्र त्यो जनै धारण गरेपछि गायत्री मन्त्र जपेपछि महिलाहरूलाई हुन्छ भन्छन्, यो के हो यो?
होइन, महिलाहरू व्रतबन्ध थियो, पुराकाले तु नारीणाम मौञ्जी बन्धमिष्यते भनेकै छ मनुस्मृतिमा।
के भनेको छ अरे?
पुराकाले तु नारीणाम, प्राचीन समयमा महिलाहरूले व्रतबन्ध गरेर एकदम पहिले कुशको जनै अनि त्यसपछि चाहिँ जनै धारण गर्ने मौन्जी बन्धन मिश्यते, मौन्जी बन्धनम इरितम हो कि के भनेको छ है।
पुरा काले तु नारायणम, अनि पुरा काले तु नारायणम, अनि के थियो अरे? आए ए, त्यही त, त्यही दशकम धर्मलक्षणमै आयो त्यो।
अब चाहिँ धीर विद्यामा आयो यो कुरा है। धीर विद्या अनि सत्य, एउटा सत्य व्यवहार, सत्य मक्रोध, एकदम नझोकिनु है। अनि यो यस्ता धर्मका लक्षण, यो भएको मान्छे नै धर्मात्मा हो
त्यही त,
है। विद्या पनि छ, बुद्धिमान पनि छ भने बुद्धिको, अनि त्यहाँ स्नान पनि गर्छ, शौच स्नान, शौच भनेको स्नानहरू हुने हो, अनि स्वच्छ छ, अनि यस्तो गर्छ भने त्यो मान्छे धार्मिक हो भनेर मनुस्मृतिमा हो। यो मनुस्मृतिको श्लोक हो अहिलेको। अनि यो श्लोक अरू अन्त ठाउँमा पनि छ, यो पुराणहरूमा पनि यो श्लोक आउँछ। त्यो मनुस्मृतिमा, मनुस्मृति पुरानो किताब हो। हाम्रो अहिले भएका पुराण, महाभारत, रामायण यी सबैभन्दा पहिले
त्योभन्दा पनि पुरानो मनुस्मृति मनुले लेखेका हुन्।
मनुले
मनु भन्नाले तिनै भागवतमा आउँछ नि, ब्रह्माजीको शरीर फक्लेटा भएर अनि त्यसपछि दुई फ्याक भएर तिनै मनु हुन् कि?
मनु र चाहिँ शतरूपा भन्ने
हजुर हजुर, तिनै मनु हुन् कि अर्कै
होइन। मनु त तिनै नै हुन्, तिनको विषयमा भागवतमा त्यसरी भनेको छ, स्वयम्भू मनु भनेको छ हो होइन।
स्वयम्भू मनु भने?
अब त्यो छ गरे बाबु, मनु हुन् एउटा। अहिले वैवस्वत मनुको पालो हो, मनु 14वटा छन् होइन।
हजुर,
अब भए पनि
यो अहिले भागवतमा भने झैँ यो सबै पुंसाम परो धर्म यतो भक्ति रजोष, यो त भक्ति मार्गका लागि मात्रै भयो होइन?
हो होइन। वास्तवमा हामीले चाहिँ नि भगवानमा कसरी भक्ति लाग्छ त्यही काम गर्नु नै मुख्य हाम्रो धर्म हो।
भनेको हामीले जीवनबाट मुक्ति प्राप्त गर्न त आवश्यक छ बाबु। भनेको एकदम यस्तो मनुष्य चोला पाइयो, यत्तिकै खेर फाल्न त भएन है। अब यसलाई भगवान्ले गीतामा के भन्नुभयो त भने तिमी यी सबै कुरा गर होइन, एकदम निर्माण मोह जितसङ्ग दोष होइन, अध्यात्म होइन, त्यस्तो किसिमको बन्दै जाऊ, अनि मेरो त तिमीलाई मोक्ष
अध्यात्मनिता विनिवृत्त कामा द्वन्द्वैर विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ते मूढा।
त्यहाँ परम अव्ययम, त्यस्ता मान्छे अव्यय पदमा मोक्ष पदमा पुग्छन् भन्नुभएको छ नि त्यहाँ है।
हजुर।
त्यसो भएर हामी असल बन्दै जाने, एकदम आचरण हामीले चाहिँ नि
अब यो भनेपछि धर्मको परिभाषा अत्यन्तै सार्वभौम रहेछ होइन।
सार्वभौम
अब यो तुल्य निन्दा स्तुतिर मौनी सन्तुष्टो येन केनचित भने जस्तै
यो न के हो। अनि अर्को कुरा, जो पाएसँग दीक्षा लिने क्या नि होइन भन्ने कुरा गीतामा त्यसरी भन्नु, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं तत्त्वदर्शी ज्ञानीले तिमीलाई सिकाउँछन्।
उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शी।
जो पायो विषयमा त लिने होइन। अहिले के भयो त हाम्रो निम्बार्क सम्प्रदाय त सबभन्दा यसमा गडबड छ बाबु, जोसँग पनि दीक्षा। अब अहिले त्यहाँ हाम्रो लामिहालमा यसो महिलाहरूले मसँग दीक्षा लिन खोज्छन्, मैले के गरौँ भनेर रामचन्द्रले हेर्नु भने, अनि तिमीसँग लिन खोजेकोलाई के गर्ने, दिने नि, के हो र भने मैले होइन।
यो महिलाहरूले दीक्षा दिन हुँदैन भन्ने यो हो कि होइन गुरु?
महिलाले दीक्षा दिन त हुन्छ भन्ठान्छु म त। महिलाले महिलालाई पहिले त्यस्तो पनि थियो नि चलन, दीक्षा चाहिँ नि केही अमाजुले
ए, हिजोआज बिहा गरेको, भर्खर बिहा गरेको नववधुलाई सासूले अथवा चाहिँ त्यस्तै मन्त्र सुनाउने केही चलन छ?
घरतिरका मान्छेले सुनाउने चलन छ नि हाम्रो।
छ छ छ।
हो, त्यो पवित्र छ बाबु,
मतलब अहिले ए त्यो चाहिँ पवित्र छ।
त्यो पवित्र छैन त
त्यहाँ फेरि कति के सिकाउँछ त फेरि त्यहाँ? त्यहाँ चाहिँ त्यो सुन्ने मन्त्र चाहिँ के हो त त्यो?
होइन। त्यो मन्त्र चाहिँ नि त नक्षत्र अनुसारको फरक फरक मन्त्र त्यस्तो पनि छ नि।
त्यो ती महिलाहरूले जाने हुन्छ नि त।
दीक्षा तत्त्व प्रकाश कहाँ जान्ने? अनि ल मैले त यो मेरो
दीक्षा तत्त्व प्रकाशमा छ यो कुरा
दीक्षा तत्त्व प्रकाश भन्ने एउटा चाहिँ प्राचीन ग्रन्थ छ
होइन? त्यो मस्त घरमा छ कि जस्तो लाग्छ।
हो। अनि त्यो चाहिँ सनातनीहरूको वैष्णवहरूको छुट्टै बनाएका छन्, खालि यो वैष्णव दीक्षाको लागि।
ए, दीक्षा तत्त्व प्रकाश भन्ने एउटा पुस्तक देखेको मैले, घरमा छ कि हो?
ए होइन। अब के भने अमाजुले सुनाउने, सासूले सुनाउने, सानीमा सासूले सुनाउने,
त्यो नक्षत्र अनुसारको मन्त्र त कसरी पत्ता लगाउने त अब? त्यो
त्यहाँ यो नक्षत्रका लागि यो मन्त्र, यो नक्षत्रका यो मन्त्र दिएको छ।
त्यहाँ दिएको छ त्यहाँ। अनि त्यो त्यही त। अनि यो तान्त्रिकै दीक्षामा, वैदिकी तान्त्रिकै दीक्षामा
यो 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 दीक्षा पनि तान्त्रिकै हो अहिले
अहिले निम्बार्क सम्प्रदायमा के छ भने धेरै महिला पार्टीले पनि दीक्षा दिने चलन छ, यही तान्त्रिक दीक्षा।
हो, दिन्छ
यो के हो? यो दिन हुन्छ कि हुँदैन वास्तवमा?
होइन। महिलाले दिन नहुने त म मान्दिनँ बाबु, दिनुहुन्छ।
दिन हुन्छ।
अब यो चाहिँ नि
एकापट्टिको एउटा पार्टीको भनाइ के छ भने यो त घोर विरोध छ, किनभने यो त हुँदै नहुने कुरा हुन्छ, जनैका कुरा आउँछन्, शिखासूत्रका कुरा आउँछन्, कहाँ दीक्षा दिने कुरा हुन्छ भन्छन्। यो के हो यो?
हो त नि, यो त यसको त त्यही त भएर चाहिँ नि ठुलो विद्रोह छ नि त। अब हाम्रो चाहिँ नि उहाँ के अरे बङ्गालमा कति अनेक सम्प्रदाय यस्ता छन्, एकदम महिलाहरूले चाहिँ महिलालाई त पुरुषलाई दीक्षा दिने, महिलाले चाहिँ के अरे पुरुषले महिलालाई दीक्षा दिने, यो दुवै कुरा वर्जित भनेर चाहिँ भनेको छ एक ठाउँ। त्यस्तो पनि चल्नु रहेछ कहीँ, पुरुषहरूलाई चाहिँ शिष्य बनाउने।
ए
अब यो चाहिँ यो सबै कुराहरू मलाई त समाधान कतै भेट्दिनँ, समाधान गीतामा छ।
ए
गीताहरूले आनन्द सिकाएको छ सबै कुरा है। त्यही गर्नुपर्छ हामीले। गीतापछि उद्धव गीता 11 स्कन्धमा
उद्धव गीता,
है।
त्यही त।
हामी खास गरी वैष्णवहरूले दुईटा गीताको परिशीलन गर्नु चाहिँ अति उत्तम छ। एउटा 11 स्कन्धको भगवद् गीता, एउटा चाहिँ नि महाभारतको भगवद् गीता।
अहिले जुन हामी भगवद् गीता पाठ गर्छौँ यसमा चाहिँ महत्त्व छ बाबु।
हजुर।
अरू अरू कुराहरूमा अब भागवतमा दशम स्कन्धमा भगवानको चाहिँ हामी भगवत भक्त, भगवान कृष्णका भक्तलाई अरूले चाहिँ हेला गर्ने, अरूले गर्ने, कृष्ण तेरा कृष्ण त यस्ता हुन् भन्ने होइन, यो कृष्णको चरित्र खत्तम गर्ने कुरा छ नि त भागवतमा। त्यो भागवतले त्यो गल्ती गरेको छ होइन र बाबु। अनि त्यसमा अर्थ लाउन नजानेर हो, यसरी अर्थ लाउनुपर्छ भनेर त्यस्तो भन्न मिल्छ? त्यो हुँदै नभए त झगडै छैन, सकिँदैन होइन। त्यसो भए मलाई शङ्का के लागेको छ भने भागवतमा त्यो चाहिँ रास पञ्चाध्यायी भनेर चाहिँ असाध्यै महत्त्व दिन्छन् क्या वैष्णवहरूले, त त्यही नै भगवान् कृष्णको गौरवमा कमी त्यसरी ल्याएको छ होइन र। म के अरे चाहिँ अखबारमा कहिलेकाहीँ शिक्षक र शिक्षिका बिच पिकनिकमा रासलीला भनेर अखबारमा होइन। अब त्यो रासलीला भनेको त कति गन्दा र दुष्चरित्रको नाममा गयो
त्यो शब्द सुनेपछि
होइन। त्यसो भएर अब म त भागवत भन्दिनँ बाबु, छोडिदिएको, मलाई मजै लागेन। अब नभने नि भएन। भगवान्को चाहिँ भगवान्मा भक्ति छ, मेरा भगवान् यस्ता थिए र उस्ता थिए भनेर चाहिँ कसरी भन्ने? अब त्यहाँ फेरि सुन न कस्तो छ। शुकदेवसँग परीक्षितले सोध्छन्, यो त भएन नि हजुर, उहाँ त धर्म रक्षा गर्न आएको होइन र यस्तो अधर्म काम किन गर्नुभयो उहाँले भनेर सोद्धा शुकदेवले दिएको जवाफ मलाई चित्तै बुझ्दैन।
संस्थापनाय धर्मस्य प्रशमनाय धर्मस्य छ, अनि यस्तै एउटा भनाइ छ।
उनले प्रश्न गरे अनि उनले भने के अरे वन्दे सर्वभुजो यथा, शक्तिशालीले चाहिँ नि केही फरक पर्दैन, पाप लाग्दैन।
त्यतिखेर अलिकति शुकदेवजी त्यहाँ अलिकति परीक्षितसित अलिकति रुष्ट भएर अलिक झोकिएको जस्तो पनि देखिन्छ नि त्यहाँ।
के झोकिएको होइन, त्यो जवाफै ठिक छैन नि होइन। उहाँ त्यो घटना चाहिँ हुँदै नभएको घटनालाई त्यो चाहिँ भन्न लगाएर त्यो थपेको हो कसैले। अब यो मलाई यस्तो लाग्छ क्या बाबु, यस्तो छ त्यसो यो।